PNP Media for unlimited entertainment and news.
बोल्नु र गर्नु पूर्व एकैछिन सोचे गल्ती हुँदैन। PNP मिडियाको दैनिक प्रभातकालीन कार्यक्रम राशिफलबाट सत्य साई बाबाको यो सुन्दर भनाई सँगसँगै म मदन शर्माको नमस्कार। हजुर, हरेक बोली तथा काम गर्नु अगाडि एकपटक सोच्ने प्रयास गर्नुहोस् ताकि पछि पछुताउनु नपरोस् भन्दै ग्रहगोचर अनुसार तपाईको दिन कसरी बित्नेछ भन्ने बारे जानकारी दिने दैनिक कार्यक्रम राशिफलको सुरुवात गरौँ। आजको दिनबारे जानकारी दिने आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 15 गते बुधबार, इस्वी सम्वत 2017 नोभेम्बर 1 तारिख, नेपाल सम्वत 1138, साधारण संवत्सर दक्षिणायन, शरद ऋतु, श्रीसाके 1939, कार्तिक शुक्ल पक्ष द्वादशी तिथि 21 घडी 36 पला, दिउँसो 2 बजेर 53 मिनट उपरान्त त्रयोदशी, योग व्याघात 23 घडी 0 पला, दिउँसो 3 बजेर 27 मिनट उपरान्त हर्षण, करण बालव, दिउँसो 2 बजेर 53 मिनट उपरान्त कौलव, दिउँसो 2 बजेर 53 मिनट उपरान्त कौबल, रातको 2 बजेर 35 मिनट उपरान्त तैतिल। नक्षत्र उत्तर भाद्रपदा, नक्षत्र उत्तर भाद्रपदा 58 घडी 19 पला, आनन्दादिमा काँड योग, चन्द्र राशि मीन। आज पञ्चक, प्रदोष व्रत, मनवादी, चाँगुनारायणमा अखण्ड दीप दर्शन तथा रुरु रिडी क्षेत्रमा ऋषिकेश रथयात्रा। आज काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 15 मिनटमा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 18 मिनट जाँदा हुनेछ। दिनमान 27 घडी 37 पलाको रहनेछ। त आउनुहोस्, तपाईको ग्रहगोचर अनुसारको आजको दिन कसरी व्यतीत हुनेछ भन्ने जानकारी दिने दैनिक राशिफल सुरु गरौँ। मेष राशि। मेष राशि भएका महानुभावहरू व्यापारमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला, अरूले आलोचना गर्न सक्छन्। मान तथा सम्मानमा दाग लाग्न सक्छ, काम गर्दा ध्यान दिनुहोला। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला, काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। विदेश तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू समयमै सम्पन्न हुनेछन्। वृष राशि। वृष राशि भएका महानुभावहरू नयाँ काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ। दाजुभाइ तथा अग्रजको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइतिर मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लाग्न सक्ने प्रशस्त सम्भावना रहेको छ। इच्छा तथा मनोकामना पूरा हुने समय समेत रहेको छ। मिथुन राशि। मिथुन राशि भएका महानुभावहरू आफ्नो भन्दा पनि अरूकै कामको लागि दिनभर व्यस्त रहँदा आफ्ना काम थाती रहनेछन्। नोकरीमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ भने सहयोग गर्ने कमै भेटिन्छन्। पहिले निर्णय भइसकेका मुद्दाहरू आइलग्ने हुँदा मानसिक तनाव बढ्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। माया प्रेममा मायालुसँग तनाव बढ्नेछ। राजनीतिक कर्मीका लागि समय उत्तम नरहेकाले ख्याल गर्नुपर्ने समय आएको छ। कर्कट राशि। कर्कट राशि भएका महानुभावहरू भाग्यले साथ दिने हुँदा सानो प्रयासले कामहरू सफल बन्नेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा तपाईकै वर्चस्व रहनेछ। व्यापार व्यवसायमा साथीभाइ तथा आफन्तको सहयोग हुनेछ। धार्मिक कार्यमा मन जाने तथा मन्दिर तथा धार्मिक अनुष्ठानतिरको यात्रा गर्न सकिनेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। सरकारी तथा प्रशासनिक कामहरू समयमा सम्पादन हुँदा मन प्रसन्न हुनेछ। सिंह राशि। सिंह राशि भएका महानुभावहरू घर परिवार तथा आफन्तबीच घरायसी कुरामा विवाद निम्तिनेछ भने कुनै योजना भए थाती राख्नुहोला, योजना विफल हुन सक्छ। पुराना लेनदेनका समस्याहरू बल्झन सक्छन्, ध्यान दिनुहोला। चिताएको काममा बाधा हुने तथा सोचे जस्तो नहुनाले दैनिक काम गर्न गाह्रो महसुस हुनेछ। आफ्नै कारणले पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ, ध्यान दिनुहोला।
कुनै पनि काम गर्दा वा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटना घट्न सक्ने योग देखिएको छ। कन्या राशि। कन्या राशि भएका महानुभावहरू पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नीसँग मनमुटाव बढ्न सक्छ, ख्याल गर्नुहोला। आश्वासन दिनेहरूले फसाउन सक्छन्। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। व्यापार व्यवसायमा लगानी गर्दा घाटा हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। सवारी साधन प्रयोग गर्दा वा यात्रा गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। तुला राशि। तुला राशि भएका महानुभावहरू पुराना समस्या बल्झन सक्छन्, ध्यान दिनुहोला। वादविवाद तथा प्रतिस्पर्धामा भाग लिए पनि हार्ने सम्भावना प्रबल रहेको छ। व्यापारमा अरू दिनभन्दा बढी नै समय लगानी गर्नुपर्ने हुन सक्छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। आफन्त तथा मामा माइजूसँग सामान्य मनमुटाव हुने योग समेत रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरू बौद्धिक कार्यमा सहभागी भई गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। सन्तानको प्रगति देखेर मन रमाउनेछ भने आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। नयाँ योजनाहरू कार्यान्वयनको चरणका लागि प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। आफूले मन पराएको व्यक्तिबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ भने व्यापार व्यवसाय समेत फस्टाएर जानेछ। धनु राशि। धनु राशि भएका महानुभावहरू आत्मीय साथी तथा आफन्तसँग मनमुटाव बढ्नेछ भने आमा तथा आमा सरहका मानिससँग विवाद बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त समय दिनुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। प्रतिस्पर्धीहरूले काममा अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। सामान्य छाती सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। मकर राशि। मकर राशि भएका महानुभावहरू खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा लगानी गर्दा घाटा हुन सक्छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच मनमुटाव बढ्न सक्छ, ध्यान दिनुहोला। आश्वासन दिनेले फसाउन सक्छन्, विचार गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि भएका महानुभावहरू बोलीको प्रभाव बढ्ने हुनाले थोरै बोलेरै धन तथा सम्पत्ति आर्जन गर्न सकिनेछ। व्यापार व्यवसायमा आम्दानी बढ्नेछ भने होटल तथा रेस्टुरेन्टमा गरेको लगानीबाट भने जस्तो नाफा कमाउन सकिनेछ। पढाइ लेखाइ सुधार भएर जाने हुनाले अरूलाई पछाडि छोड्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा मायालुहरूसँग मिठा मिठा परिकारका साथ दिन कटाउन पाउँदा मन हर्षित रहनेछ। मीन राशि। मीन राशि भएका महानुभावहरू माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण समेत बनाउन सकिनेछ। तपाईको लवाई खवाई देखेर सबैजना मोहित हुनेछन्। अध्ययन तथा अध्यापनमा सुधार भएर जाने तथा सकारात्मक नतिजा समेत हात पर्ने देखिन्छ। तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यो युट्युब च्यानल PNP मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। रिसको उल्टो सरी हुन्छ, त्यसैले कहिलेकाहीँ उल्टो बोल्दा नि फाइदा हुन्छ भन्दै म PNP मिडियाको दैनिक प्रस्तुति आजको राशिफलबाट बिदा चाहन्छु। यहाँको दिन शुभ बितोस्। नमस्कार।
विशेष गरी मैले 531वटा गीत गाइसकेको छु। अब दर्शकहरू सामु विशेष कारणले गर्दा म अलि पछि परेको हुँ, तर छिट्टै म दुई चारवटा प्रस्तुति मेरो हुन त दर्शकहरूले कस्तो मान्नुहुन्छ, उहाँहरूको उसमा भर पर्छ। तर छिट्टै म प्रस्तुति लिएर छिट्टै यहाँहरूसम्म उपस्थित हुँदैछु।